तपाई जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भ हेरिरहनु भएको छ। नमस्कार, म सैन्द्र राई। दर्शकबिन, यतिखेर चिकित्सकको आन्दोलनले हजारौं विद्यार्थी बिरामी प्रभावित बनेका छन्। सरकारी जग्गा हिनामिनाको आरोप सत्तारूढ माथि नै लागिरहेको छ। हुरी पीडितको समस्या आफ्नो ठाउँमा छँदैछ। यस्ता थुप्रै प्रश्नहरू सोध्नुपर्नेछ सत्तारूढसँग र सत्तारूढका नेता या सरकारले यसको जवाब त दिनै पर्नेछ। सँगै एनसीएलको बहुचर्चित यो प्रकरणबारे पनि कुरा गर्नुपर्नेछ। आज हामी यस्ता व्यथिति विरुद्ध लड्दै आएका तथा नेकपाका नेता केन्द्रीय कमिटीमा रहेका र यो व्यथिति विरुद्ध लडिरहेका युवा नेता ठाकुर गैरेसँग कुराकानी गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
मैले थुप्रै विषयहरू सोध्नुपर्छ भने र थोरै उठाए पनि विशेष गरेर अहिले चिकित्सकको आन्दोलन चाहिँ बढी ध्यान कतैबाट भुल्नै नसकिने या त्यसलाई छोडेर अगाडि बढ्न नसकिने, किनभने यति 8 दिनदेखि चिकित्सकहरू आन्दोलनमा छन्, हजारौँ बिरामीहरू चाहिँ प्रभावित भएका छन्, स्वास्थ्य उपचार पाउन सकिरहेका छैनन्। यो सरकार अहिले किन यसरी, अर्थात् सत्तारूढका नेताहरू सरकारसँगै जोडिने भएको कारणले मैले सत्तारूढ पनि भनिरहेको छु, यो जवाबदेहिता भन्ने चिज चाहिँ अब बिस्तारै सङ्कटमा पर्दै गएको हो।
ठिक छ। वास्तवमा यो टेलिभिजनहरूमा हामीले हेरिरहेका छौँ र हामी स्वयं पनि विभिन्न सन्दर्भमा अस्पतालहरू जाँदाखेरि देखिरहेका छौँ कि अहिले अस्पतालहरूका दृश्यहरू धेरै कारुणिक छन्। धेरै दिनदेखि बिरामीहरू अस्पतालको पटाङ्गिनीमा डाक्टरको प्रतीक्षामा हुनुहुन्छ। चहराइरहेको घाउ थप चहराइरहेको स्थिति छ।
झनै
त्यसले गर्दाखेरि यो यति धेरै संवेदनशील क्षेत्र अस्पताल, जहाँ मान्छेको जीवन मिनेटभरमा सकिन्छ, डाक्टरको सेवा पाउँदा, डाक्टरको उपचार पाउँदा अब म मर्न लाएँ भने मान्छे फर्किएर घर जान्छ, सेवा नपाउँदा त्यो मृत्यु हुन्छ, त्यही उसको चाहिँ जीवन त्यही समाप्त हुन्छ।
त्यही मनोवैज्ञानिक रूपमा पनि उसलाई समस्या छ कि डाक्टर नै छैन भन्ने।
त्यसैले गर्दाखेरि यस्तो संवेदनशील विषयमा 7-8 दिनसम्म चाहिँ यो रूपमा रहने कुरा धेरै दुःखद कुरा हो। त्यसले गर्दाखेरि म नेपाल सरकारलाई
डक्टरहरूको आफ्नो अर्थात् चिकित्सकहरूको आफ्नो आन्दोलनको कुरा त छँदैछ, फेरि तपाईँलाई म जोड दिइरहेको चाहिँ सरकारसँग अर्थात् सत्तारूढसँग यो जवाबदेहिता भन्ने चिज चाहिँ अब
होइन, त्यही मैले भनेको होइन, जवाफदेहिता पहिलो कुरा त सबैले
के यो सङ्कटमा तपाईँ उत्तरदायित्व हुन्छ मेरो।
डाक्टरले पनि, हामीले पनि, जसले पनि म कहाँ छु, म के, मेरो जिम्मेवारी के हो, त्यो जिम्मेवारीको संवेदनशीलता के हो भन्ने कुरा हरेक व्यक्तिले पनि, सम्बन्धित क्षेत्रका सबै मान्छेहरूले ख्याल गर्नु पर्यो। त्यसमा पनि ती सबैको अभिभावकको हिसाबले सरकारले त झन् बढी ख्याल गर्नु पर्यो। र म चाहिँ नेपाल सरकारलाई विशेष आग्रह गर्न चाहन्छु, यस्तो एउटा मान्छेको जीवन जस्तो एउटा संवेदनशील क्षेत्रमा जुन एउटा दर्दनाक परिस्थिति बनेको छ, यसको चाहिँ शीघ्र समाधान होस्। त्यसका लागि आवश्यक वार्ता, संवाद, छलफल प्रक्रिया चाहिँ को माध्यम नै फेरि जति दिन आन्दोलन गरे पनि, जति दिन चाहिँ अड्काएर राखे पनि समाधान टेबलबाटै निस्कने हो।
तपाईँ
त्यसैले म सबैलाई टेबलमा बस्न र यसको समाधान गर्नका लागि अपिल गर्छु।
यो संसदीय राज्य सञ्चालन पद्धतिमा संसदीय अभ्यासमा सत्तारूढ दल र सरकार अलिकति फरक त हो, तर फेरि पनि यसको अलिकति हेर्ने मजाले हेर्ने हो भने खासै केही फरक पनि होइन, किनभने सत्तारूढ दलले नै सरकारलाई निर्दिष्ट गरेको छ र अगाडि बढिरहेको छ।
होइन, यस्तो होइन,
अहिले जवाफै दिन तपाईँहरूलाई पनि तपाईँहरूले माग राख्नुपर्ने अवस्था।
यस्तो मैले भनेको माग भन्नाले यस्तो संवेदनशील विषयमा पहिलो कुरा त के सत्ता पक्ष के प्रतिपक्ष
मैले अहिले चिकित्सकको कुरा चिकित्सक कुरा छोडिराखेको छु कि किन चिकित्सक यहाँ हुनुहुन्न, उहाँहरूलाई नै यो कुरा लाग्यो होला, उहाँहरूको पनि आफन्तहरू बिरामी हुनु होला कुनै बेला, उहाँहरूलाई पनि अप्ठ्यारो पर्ला, त्यस्तो बेलामा आन्दोलन गरेर उपचार गर्दिनँ भन्यो भने उहाँहरूलाई कस्तो अप्ठ्यारो पर्ला, त्यो उहाँहरूले नै जवाफ दिनु पर्ला।
होइन, तपाईँकै टेलिभिजनहरूमा केही दिन अगाडि नेपालको सम्मानित राष्ट्रपति कतै जाँदै हुनुहुन्थ्यो, प्रहरीले केही समय बाटो खाली गर्यो, तर गाडीवालाहरूले त्यो क्रस गरिदिए।
तपाईँलाई चाहिँ तपाईँको पाटोको कुरा हो।
त्यो सायद लामो समयसम्म बाटोमा पर्खिनुपर्ने कारणले त्यहाँका यात्रुहरूको धैर्यताको बाँध टुट्यो, होइन। भोलि स्वयं डाक्टर स्वयं, तपाईँले डाक्टरको परिवारको कुरा गर्नुभयो, डाक्टर स्वयं पनि त
एउटा मानिस हो,
मानिस हो नि त, ऊ पनि त चाहिँ बिरामी हुन्छ।
उनको परिवार छ।
ऊ स्वयं परिवारको छोड्नु न, ऊ स्वयं बिरामी भएर उसैका लागि अर्को डाक्टरको उपचार चाहिँदैन र।
मेरो, तपाईँको, उसको परिवारको छोड्नु न, ऊ स्वयं के डाक्टर कहिले नमर्ने चिज हो र कहिले रोग नलाग्ने चिज हो र? होइन नि। त्यसैले गर्दाखेरि यस्तो संवेदनशील क्षेत्रमा जिम्मेवार बनाऊ। यसमा चाहिँ के छ भन्दाखेरि एकले अर्कालाई, म यसमा कुनै यो सत्ता पक्षको कुरा पनि होइन, यो प्रतिपक्षको कुरा पनि होइन, यो डाक्टरको चाहिँ वा डाक्टरको परिवारको कुरा पनि होइन, यो मानवीय संवेदनशीलताको कुरा, मान्छेको जीवनको कुरा हो।
मानवीय संवेदना, सामाजिक न्याय, सामाजिक सम्बन्धका कुराहरू हुन्।
मान्छेले जीवन रक्षाका लागि, मान्छेको जीवनलाई बचाउनका लागि मान्छेले कत्रा कत्रा कुर्बानीहरू गर्छन्। मान्छेले मान्छेको जीवन रक्षाका बापत लागि आफूलाई कुर्बानी गरे बापत मान्छे सम्मानित हुन्छ। आज त्यही ठाउँमा लाखौँ बिरामीहरू चाहिँ सडकमा चाहिँ बलिन्द्रा आँसु चुहाएर चाहिँ मैले उपचार पाइनँ भनेर भनेर हप्तौँसम्म चाहिँ यो रहने स्थिति हाम्रा लागि लज्जाबोधको विषय हो।
उपचार नपाएर यो त गणतन्त्रको एकदमै गणतन्त्र आएपछि यो त व्यवस्थासँग पनि यसलाई जोडेर हेर्छ, किन मानिसले, सामान्य मानिसले सामान्य कुराहरूलाई नै उनीहरूलाई छुन्छ, उनलाई ठुल्ठुलो चन्द्रमा झारिदिने कुरा गरिदिनु पर्दैन।
यो लज्जाबोधको विषय हो। अवश्य पनि, अवश्य पनि, अवश्य पनि, अवश्य पनि हो।
तपाईँका आफ्नै सहयोद्धाहरू, आफ्नै सङ्गठनमा रहेकाहरू, आफैसँगै हिँडेका, एउटै विचार लिएर हिँडेका, धेरै दिन तपाईँले कुनै त्यस्ताहरू अनुभूतिहरू पनि होला, त्यस्ता नजिकका मानिसहरू मन्त्री हुँदै गर्दा, सरकार चलाउँदै गर्दाखेरि यति जवाफ दिनुपर्छ, यति निर्मम हुन्छ भन्ने तपाईँलाई लाग्थ्यो?
भनौँ न, होइन, यो यस्तो विषय चाहिँ न त निर्मम भएर चल्छ न के भएर चल्छ। यो त यो निर्मम कुरा होइन।
यो निर्मम नै हो नि होइन? 8-8 दिनसम्म सबै औषध
तपाईँले भन्नु न, एउटा उदाहरणका लागि एउटा कुनै व्यक्तिलाई मानव एपेन्डिक्स भयो, त्यो एपेन्डिक्स त 24 घन्टामा त फुट्छ। 24 घन्टाभित्र अपरेसन गरेन भने मान्छे मर्छ। तपाईँ आज 8 दिन भयो, एपेन्डिक्सका रोगीहरूमध्ये संयोगले अहिले यो बिचमा कसैलाई एपेन्डिक्स नभइरहेको होला, अझै नहोस् होइन, तर भयो भनेदेखि त त्यो मान्छे त मर्यो नि।
नहोस् नहोस्।
त्यसको मूल्य कसले तिर्ने हो? त्यसैले फेरि पनि यस्तो सेन्सिटिभ कुरामा, स्वास्थ्य जस्तो संवेदनशील विषयमा चाहिँ डाक्टर साहबहरू पनि जिम्मेवार बन्नु पर्यो, सरकार त झन् जिम्मेवार बन्नै पर्यो र हामी स्वयं सबै चाहिँ यसको संवेदनशीलतामाथि, स्वास्थ्य जस्तो संवेदनशीलतामाथि खेलवाड नगरौँ।
म फेरि तपाईँलाई भन्छु, यो जवाब, यो तपाईँको आग्रह छँदैछ धेरै नेपालीहरूको, जसले नेपालप्रतिलाई माया गर्छन्, समाजलाई प्रति उत्तरदायी छन्, जिम्मेवार छन्, उनीहरूले यो आग्रह गरि नै रहेको छन्।
हजुर,
अब यो अलिकति थुप्रै गन्जागोल छ जवाफदेहितामा, मैले त्यही जोडिरहेको चाहिँ डाक्टरहरू पनि राजनीति गर्छन्, अनि फेरि तपाईँहरू पनि राजनीति गर्नुहुन्छ, सरकारमा पुगेपछि सरकारले पनि राजनीति गर्छ, सबै फेरि बिरामीहरूलाई, सर्वसाधारणलाई, सामान्य आय भएका मानिसहरू जो निजीमा गएर जान सक्दैनन्, जो विदेशमा उपचार गराउन जान सक्दैनन्, उनीहरूको लागि कस्तो होला? ल एकचोटि कल्पना गर्नुहोस् न।
होइन, त्यही त कति ठुलो समस्या छ।
म त्यही पार्टीको केन्द्रीय सदस्य हो, युवा नेता भनेर मलाई मेरो आइ कुरा उठ्छ भन्दाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हिजो कि अस्ति एउटा होइन, डाक्टर साहबहरूको आन्दोलनको विषयमा पनि विभिन्न कोणबाट प्रश्न उठेका छन्। हिजो अस्ति कसले एकजना चाहिँ व्यक्तिले गरेको ट्विट पढेको थिएँ मैले, डाक्टर साहबहरू अस्तिसम्म सरकारले चाहिँ कर्णालीमा अस्पताल खोल्नु पर्यो, दुर्गम क्षेत्रमा अस्पताल खोल्नु पर्यो, त्यो माग गरेर पनि अस्पतालहरू बन्द भए नि। त्यो मागका लागि अस्पतालहरू अहिले जस्तै बन्द भए।
कर्णालीमा हस्पिटल खोल्नु पर्यो भनेर, अर्थात् त्यहाँ खोल्नु पर्यो, काठमाडौँ खोल्न पाइन्न भनेको, फेरि अहिले चाहिँ काठमाडौँमा बस्न पाउनु पर्यो, कर्णाली जान्न भनेर
अब हामी काठमाडौँमा बस्न पाउनु पर्यो, चाहिँ कर्णाली हामी जाँदैनौँ भनेर एउटा ट्विट पढेको थिएँ मैले।
तपाईँहरूकै राजनीति डाक्टरहरूले पनि सिके।
त्यसकारणले यस्तो चाहिँ किन भइराखेको छ? वास्तवमा चाहिँ हो, व्यक्तिले सुविधा पाउने, व्यक्तिको चाहिँ प्रमोसनको ग्यारेन्टी हुने, व्यक्तिका चाहिँ सेवा गरे बापत सेवा सुविधा पाउने, त्यसमा सरकारले ध्यान पुर्याउनै पर्छ। त्यो सबै क्षेत्रका लागि चाहिने कुरा हो, हैन। तर आज चाहिँ यो यति शिक्षा, स्वास्थ्य जस्ता संवेदनशील क्षेत्रहरू जहाँ हामीले चाहिँ के छ भन्दाखेरि यो स्थिति निर्माण गरेर हामीले कसैले पनि जित्दैनौँ। अहिले तत्काल कसैले कसैको जित हार होला, डाक्टरहरूको जित होला, सरकारको हार होला, अथवा सरकारले अरू थप केही चाहिँ एक्सनहरू गर्ला, त्यसले कसैलाई क्षति होला, त्यो तपसिलको कुरा हो भन्छु मैले। त्यसैले यस्तो मानवीय चाहिँ संवेदनशीलतामा एकले अर्कालाई दोष लाएर, एकले अर्काको टाउकोमा चाहिँ विषयवस्तु हालिदिएर यो विषय यस्तो यो स्वास्थ्य जस्तो संवेदनशील विषयबाट कोही पनि उम्किन मिल्दैन।
यो त फेरि यहाँ स्वास्थ्य मात्रै होइन नि, एउटा विषय मात्रै होइन नि, अहिलेको सरकार, सत्तारूढका नेताहरू थुप्रै समस्याहरू, थुप्रै यो सङ्कटहरूमा जकडिएका छन्। पछिल्लो प्रकरण तपाईँ आफ्नो पार्टी महासचिवको समाचार सुन्दै हुनुहुन्छ होला,
पढिरहेको छु।
तपाईँलाई यो कुन नैतिकता, यो जवाफदेहिता, यो उत्तरदायित्व चिज, यो नैतिकता, निष्ठा, वैचारिक यो आधारहरू सबै भत्किए जस्तो लाग्दैन?
होइन, हामी वास्तवमा सदियौँदेखि लड्दै आएको, खास गरी कम्युनिस्ट पार्टी सदियौँदेखि लड्दै आएको नैतिक मूल्यका हाम्रो लडाइँ चाहिँ आजसम्म टिकेको, यहाँसम्म आइपुगेको, नेपालमा चाहिँ नि यो कम्युनिस्ट मुभमेन्टको पक्षमा जनविश्वास पैदा भएको, जनताको समर्थन पैदा भएको र हामी आज यो 2/3 बहुमत हासिल गर्ने ठाउँमा पुगेको एउटा सबभन्दा ठुलो र महत्त्वपूर्ण चाहिँ विषय भनेकै नैतिक मूल्य हो।
एउटा वर्गीय पक्षधरता भनेर आफ्नो पार्टी महासचिवले नैतिक मूल्य गुमाएपछि तपाईँहरू के हेरेर बस्नु भएको छ?
होइन, यसमा चाहिँ म कुनै पनि विषय, अध्यक्ष, महासचिव, उपाध्यक्ष, स्थायी समिति, केन्द्रीय कमिटी, हामी तलका सम्पूर्ण कार्यकर्ता, यो सबैमा चाहिँ सबभन्दा मूल कुरा भनेको चाहिँ हामीले एउटा हिजो सामन्तवादी व्यवस्थाले चाहिँ लादेका नैतिक मूल्यका विपरीत नैतिक मूल्य चाहिँ लाई चाहिँ कुल्चिने प्रवृत्तिसँग हामी जुध्यौँ। आज हामी नैतिक मूल्यसँग लाई मूल्यहीन बनाउने एउटा चाहिँ दलाल पुँजी, दलाल चाहिँ एउटा संस्कृति, दलाल चाहिँ प्रवृत्तिसँग आज हामी जुधिरहेका छौँ।
पद्धति, पात्रहरूसँग
त्यो लडाइँ जारी छ। त्यसैले म चाहिँ यसमा हिजो पनि विभिन्न चाहिँ सन्दर्भमा चाहिँ प्रश्नहरू उठ्ने गरेका छन्। त्यसैले नेकपा चाहिँ त्यो एउटा चाहिँ नैतिक मूल्यको चाहिँ मूल्यलाई अझ बलियो बनाउनको लागि, त्यसलाई चाहिँ अझ चाहिँ व्यवस्थित बनाउनको लागि, अझ सुदृढ बनाउनको लागि लागिरहेको छ।
त्यो ललिता निवासको जग्गा महासचिवले खरिद गर्नुभयो भन्ने समाचार आइसकेपछि महासचिवले निकालेको खण्डन गरेको पत्र पढ्नुभयो?
होइन, यसमा पढेँ मैले, तर यसमा चाहिँ
तपाईँलाई कता कता यस्तो पार्टी यो हामी यसरी आथ्यौँ, हाम्रा यति धेरै मानिसहरूले, यति धेरै हजारौँले त्यहाँ त पसिना बगाएका थिए, त्याग गरेका थिए, सङ्घर्ष गरेका थिए, वर्गीय पक्षधरताका नाममा कैयौँले शहादत प्राप्त गरेका थिए भन्ने कुराले तपाईँलाई कता कता शरम लाग्ने, यो अहिले पछिल्लोको यो वक्तव्य देख्दाखेरि अलिकति लज्जाबोध हुने भएन?
होइन, त्यसमा पनि त चाहिँ पार्टीभित्र नेताहरूको बिचमा यो विषय के हो, कसरी आएको हो भन्ने छलफल हुँदै होला। त्यसले एउटा केही निष्कर्ष देला नि त।
अब उहाँहरू नै सुप्रिम हुनुहुन्छ अनि उहाँहरूले नै गरेका कुरामाथि मैले खालि तपाईँलाई सोधेको चाहिँ यो गर्ला, अब के होला, अब कसो होला भन्ने कुरा चाहिँ भविष्यले देखाउला। तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ अलिकति लाज लाग्ने कुरा जस्तो हुन्न? यसरी मैले खरिद गरेँ, मेरो पैसाले किनेँ, मैले यसरी अब कतै त्यहीँ चाहिँ मैले गल्ती गरेँ भनेको छैन वक्तव्यमा, जरुरी थिएन त्यहाँ।
होइन, त्यो त अब चाहिँ के भएको हो त्यो नै अझै चाहिँ छलफल छ नि त, त्यो त अझै यही हो भन्ने निष्कर्ष भइसकेको छैन नि।
त्यो त सम्पत्ति ठुलो कुरा भएन, आठ आना जग्गा ठुलो कुरा भएन, त्यसको सन्देश के हो?
त्यही त होइन, त्यसमा चाहिँ के छ भने त्यसमा
मानिसहरूले अब सिंहदरबार किन्छु, मलाई सिंहदरबार म पैसा लाउँछु, पैसा मसँग छ, म सिंहदरबार किन्छु भन्ने त आम मानिसले आलोचना गर्न थाले। खास त यो सन्देशको कुरा होइन र।
होइन, यस्तो विषय चाहिँ यस्तो विषयबाट हामीले धेरै कुरा सिक्नुपर्छ र यो विषय, यस्ता विषयहरू का सन्दर्भमा जति पनि हाम्रो देशमा विभिन्न चाहिँ बेलामा विभिन्न चाहिँ यस्ता स्क्यान्डलहरू जुन हुने गरेका छन्, भएका छन्, हामीले विगतमा पनि थुप्रै यस्ता चिजहरूबाट हामी अगाडि बढ्दै आएका छौँ। अनेकन घुम्तीहरू, उकाली ओह्रालीहरू, चुनौतीहरू पार गर्दै हामी आइरहेका छौँ। तर यसमा चाहिँ के छ भने जुनसुकै विषयको पनि एउटा तथ्यपूर्ण त्यसको चाहिँ नि अनुसन्धान, त्यसको चाहिँ नि छानबिन, त्यसको गहिराईमा त्यसको अध्ययन गरेर त्यसको वास्तविक निष्कर्षमा पुगेर हामी अगाडि बढ्नुपर्छ।
मैले यो घटना विशेषमा मात्रै कुरा गरिरहेको छैन। घटना त महासचिवज्यूलाई लागेको आरोप या महासचिवज्यूले गरेका सबै कुराहरू गलत निस्किउन्, छानबिनले पनि यो कुरा त्यहाँ भएका ती हिनामिनाहरू नभएको हुन्, उहाँहरू एकदमै इमान्दार हुन्, नेपाली जनताले चाहेको यही नै हो, त्यो हुन् पनि।
हामी त्यही चाहन्छौँ।
तर मैले खालि प्रवृत्ति कुरा गरेँ। अब एउटा तपाईँ अहिलेको नेकपाका एउटा फ्याक्टरको कुरै छोडिदिउँ, उहाँहरूले त हजारौँलाई शहादत प्राप्त गराएर कैयौँले त घाइते जिन्दगी जिउने काम भइरहेका जिरहेका छन्, कति चाहिँ साउदीका भूमिहरूमा खाडी मुलुकहरूमा पसिना रगत बगाइरहेका छन्। नेताहरूमा आज यो अहिलेको तत्कालीन नेकपा एमालेका फ्याक्टरले पनि थुप्रै मानिसहरूलाई शहादत प्राप्त गराएर जे धेरैको जिन्दगी बर्बाद बनाएर आएका पार्टीका नेताहरू यसरी निजी सम्पत्ति मोहमा यति यो विलिप्त भएर यति यसरी यो हदसम्म लाग्नु यो कसरी हुँदै गयो?
होइन, यो त वास्तवमा यो लोकतान्त्रिक गणतन्त्र जुन व्यवस्था आयो, जनताको व्यवस्था आयो, जनताले नै लेखेको, आफैले आफ्नो निम्ति बनाएको संविधान हामीले बनायौँ।
अनि गणतन्त्रमा चाहिँ
र त्यो संविधान बमोजिम निर्वाचन भएर यति धेरै हामीले जनताको सेवाका लागि जनप्रतिनिधिहरू पायौँ। यो ठाउँमा आइपुग्नको लागि त हजारौँले बलिदान गर्नुभएको छ, हजारौँले जेल जीवन बिताउनु भएको छ, सयौँ व्यक्तिहरू आज पनि अस्पतालमा चाहिँ त्यो त्यतिखेर आफूलाई चाहिँ आफ्नो शरीरको अङ्गभङ्गको चाहिँ पीडाबाट आज पनि अस्पतालमा उहाँहरूले चाहिँ आफ्नो जीवन शरीरमा गोलीका छर्रा बोकेर, शरीरमा चाहिँ हिजो जेल बस्दा अरू आन्दोलनका सन्दर्भमा चाहिँ भएका कठिनाइका कारणले आज शरीर अस्वस्थ भएर कति ठुला चाहिँ बलिदानीपूर्ण सङ्घर्षहरूबाट यो व्यवस्था आएको। त्यसैले अब यहाँनिर के छ भने आजका हामीले ती बलिदान गर्ने मान्छेहरूको अपेक्षा भनेको त उनीहरूको व्यक्तिगत लाभका निम्ति थिएन, उनीहरूको व्यक्तिगत स्वार्थका लागि थिएन, यो देशका लागि थियो, जनताका लागि थियो, हाम्रो समाजको समृद्धिका लागि थियो, न्यायका लागि थियो, समानताका लागि थियो, वर्गविहीन समाज चाहिँ निर्माण गर्ने कुराका लागि थियो। र अझै अगाडि बढ्ने हामीले आज भनेका छौँ नि, यतिले यत्रो परिवर्तनले अझै पुगेन, हामी त समाजवादमा जान चाहन्छौँ भनेका छौँ। भनेपछि त्यो समाजवादमा
यो समाजवाद चाहिँ अब बालुवाटारको जग्गा खरिद गरेर अब तपाईँले गणतन्त्र आइसकेपछि यस्ता घटनाहरूले के भन्यो भने गणतन्त्रमाथि नै
पुग्नका लागि होइन, त्यसले त्यो त्यसैले गर्दाखेरि त्यसैले हामी आज पनि के छ भन्दाखेरि त्यही भएर हामीले भनिरहेका छौँ कि नेपाल कम्युनिस्ट पार्टीलाई आज पनि विचार प्रधान पार्टी बनाउनु पर्यो। आज पनि यो पार्टीलाई अझ बढी यसको संस्थागत जीवनमा चाहिँ फर्काउनु पर्यो, यो पार्टीलाई अझ बढी सामूहिकतामा चाहिँ चल्ने बनाउनु पर्यो, यो पार्टीको एकीकरणलाई छिटो टुङ्ग्याउनु पर्यो, यो पार्टीलाई चाहिँ विधिसम्मत प्रणालीसम्मत सञ्चालन गर्नु पर्यो भनेर हामी चाहिँ कराइरहेका छौँ, माग गरिरहेका छौँ। त्यसको कुरा त्यही हो कि लक्ष्यमा पुग्नको लागि। र आज चाहिँ जति पनि चाहिँ हिजोका चाहिँ सामन्तवादी अवशेषहरूका कारणले भन्नुहोस्, आजको दलाल पुँजीवादी संसारको दलाल पुँजीको चाहिँ एउटा हस्तक्षेपका कारणले भन्नुहोस्, अथवा साम्राज्यवादको चाहिँ एउटा चङ्गुलबाट चाहिँ हामी प्रभावित भइरहेका कारणले भन्नुहोस्, जे भएको छ त्यसको समाधान गर्न सक्ने पार्टी निर्माण आज त्यो पार्टी बनाएर अगाडि बढ्ने कुरा महत्त्वपूर्ण छ।
यो काम त
त्यसका लागि हामी कराइरहेका छौँ, हामी लागिरहेका छौँ।
यो त तपाईँले धेरै पछाडिसम्मकै कुरा सरर भनिदिनु भयो। अहिले तत्काल चाहिँ खोजिरहेको मानिसले चाहिँ खोजिरहेको सोधिरहेको प्रश्न चाहिँ अब महासचिवले के गर्नु होला, तत्काल नैतिकताका आधारमा राजीनामासम्म दिने हो कि भन्ने प्रश्न पो उठेको छ त। अब यो तपाईँले भनेको त यो के कारणले भयो, कसरी यसको समाधान भन्ने हो
होइन, हाम्रो धेरै चाहिँ पार्टीको स्थायी समिति, केन्द्रीय सचिवालय, हाम्रो जिम्मेवार नेताहरू हुनुहुन्छ, उहाँहरू त्यहाँ छलफल गर्दै हुनुहोला, केही निष्कर्ष आउला नि, जे आउँछ राम्रो आउँछ,
भनेको यी आरोपहरूबाट नेकपा मुक्त हुन्छन्।
हुनैपर्छ नि, हुनैपर्छ।
तर नेकपा सरकार, नेकपा र नेकपा नेतृत्वको शक्तिशाली सरकार चाहिँ यो अलिकति कमजोर क्रियाकलापहरूमा बढी किन यस्तो हुन्छ? यो
होइन, यो त
तपाईँले आफै नेतृत्व गरेको, तपाईँ आफै अभियन्ता भएर हिँड्नुभयो एनसिएलको प्रकरणमा। भले एनसिएलको प्रकरणमा जुन उपलब्धि केही हदसम्म उपलब्धि भएको छ त्यसको बारेमा तपाईँ नै बढी जानकारी हुनुहुन्छ, तर त्यो पनि त सब सुप्रिम कोर्टबाट आयो, सरकारले त त्यसलाई पनि छोड्ने काम गरेको थियो।
होइन, त्यो चाहिँ तपाईँले भन्नुभएको ठिकै हो कि अब स्वयं ठुला करदाता कार्यालयको प्रमुख जसले त्यो एनसेलको कर असुल उपर गर्नुपर्ने हो, त्यो कार्यालय स्वयंले भनिदिएको थियो कि एनसेलले कर तिर्नु पर्दैन, लाभ कर तिर्नु पर्दैन। लाभ कर तिराउ भनेर सरकारले चाहिँ कुनै पनि सरकारले चाहिँ आज 3 वर्ष भयो होइन, विगतका कुनै पनि सरकारले एनसेलसँग लाभ कर तिराउ भनेर चाहिँ औपचारिक रूपले निर्देशन कहिले गरेन। तर हामीले चाहिँ सडकमा उभिनेहरू पनि हामी कति थियौँ र?
निश्चित हुनुहुन्थ्यो।
तपाईँले चाहिँ दुईटा हातका औँला देखाउँदा पुग्ने खालको थियो, सीमित। त्यो पनि कुन तहका भन्दा हामी जस्ता भारीभुरीहरू, सबभन्दा तल्लो तहका, सडकमा हिँड्ने, कलेज पढ्ने होइन, विभिन्न काम गर्ने तपाईँहरू जस्ता मिडियाका साथीहरू, यस्तै त हो नि। त्यसैले गर्दाखेरि तर त्यो कुरा सही थियो, हामीले समयमा उठाएका थियौँ, प्रश्न अदालत पुग्यो, न्यायाधीश साथीहरूले चाहिँ अदालतमा गइदिनु भयो, उहाँहरू त्यो कुरा बुझेर अदालतमा नगइदिनु भएको भए आज यो हुन्थ्यो? हुँदैन थियो नि त, हुने रहन्छ नि। त्यसैले जहाँबाट निर्णय गरेको भए पनि कम्तीमा सही विषय पक्रिएपछि, सही विषय उठाएपछि यदि त्यो विषय सही छ, न्यायोचित छ भने त्यसले कुनै समयमा गएर त्यसले सही रिजल्ट दिन्छ।
देश हितका लागि मुलुक एउटा स्थिर
त्यसैले आज देशमा चाहिँ के छ भन्दाखेरि एनसेलको खरिद बिक्री बापतको तपाईँको करिब 74-75 अरब पैसा नेपाल जस्तो देशका लागि सानो कुरा छैन। एउटा जिल्लाले 1 अरब पाउने भनेको कुरा ठुलो कुरा छ, त्यसले ठुलो विकास हुन्छ देशमा। त्यो त्यति पुग्दो रहेछ भनौँ न, हैन?
फेरि त्यो सम्पत्ति त त्यो जति त्यो पुँजी त फेरि पनि त्यही जनताले।
त्यसले त त्यो जनताको पुँजी हो र त्यसले अरू पुँजी निर्माण गर्छ नि त। त्यसले देशमा त्यसले रोजगारी सिर्जना गर्छ, त्यसले अरू थप चाहिँ राष्ट्रिय पुँजी निर्माणमा योगदान गर्छ। अरू सबैलाई कर तिर्नु पर्दो रहेछ, छलेर हिँड्न पाइँदो रहेछ, पक्राउ परिँदो रहेछ भन्ने कुरा त्यसले मेसेज दिन्छ। त्यसैले गर्दाखेरि एनसेल प्रकरणमा चाहिँ जे एउटा फैसला भएको छ त्यो ऐतिहासिक छ र मलाई चाहिँ बहुत अत्यन्त आनन्द आउँछ कि म कुनै ठुलो पदमा छैन, तर म हामी जस्ता साथीहरू, तपाईँहरू जस्ता साथीहरू, न्याय क्षेत्रमा लाग्नुभएका साथीहरू जसले यसमा चाहिँ योगदान गर्नुभयो, म सबै साथीहरूलाई चाहिँ धेरै धेरै चाहिँ बधाई भन्न चाहन्छु।
तपाईँ र हाम्रो यो बसाइमा धेरै लामो समय तपाईँलाई कति नराम्रो लागेको छ, कति दुःख लागेको छ भनेर सोधिराखेँ। अब यही केसमा चाहिँ किन यो भनिराखेको छु भने लगानी सम्मेलन भर्खरै सकिएको छ, अब नेपालमा धेरै नै वैदेशिक लगानीहरू भित्रिनेवाला छ, यो नजिर पनि हुनसक्छ यो तपाईँको एनसेल प्रकरण, यो घटना होइन।
अवश्य पनि, अवश्य पनि।
अब तपाईँलाई चाहिँ यही भन्छु कि प्रश्न चाहिँ तपाईँ यस बेला चाहिँ कति दङ्ग हुनुहुन्छ, कति खुसी हुनुहुन्छ यो प्रकरणमा, तपाईँलाई कति दुखी हुनुहुन्छ भने यो बसाइको लामो समय
होइन होइन होइन, म अझै चाहिँ के छ भने ठुला करदाता कार्यालयले सर्वोच्च अदालतले भनेको 3 महिनाभित्र यो काम त उसले सक्न बाँकी छ नि त। त्यसमा सरकारको पनि ठुलो सहयोग चाहिन्छ, होइन? यो नेकपाको सरकार छ संयोगले अहिले, होइन? त्यसले गर्दाखेरि चाहिँ अब म हामी चाहिँ यो अभियानमा लाग्नेहरू आज करिब करिब हामी ढुक्क के छौँ भन्दाखेरि अब सरकार नेकपाको छ, अदालतले फैसला गरेको छ, ठुला करदाता कार्यालय मार्फत यो चाहिँ 3 महिनाभित्र यो राजस्व चाहिँ एकमुष्ट चाहिँ नेपालको चाहिँ ढुकुटीमा जम्मा हुन्छ।
तर दुई तिहाईको सरकार छ, सरकार त बलियो छ, राज्य संयन्त्र एकदमै कमजोर छ भन्ने कुरा तपाईँ स्वीकार्नुहुन्छ।
र त्यो चाहिँ त्यो होइन, त्यो त विगतका चाहिँ घटनाक्रमहरूले अहिले समाजमा उठेका कतिपय घटनाहरूले त्यो कुरा देखाउँछ।
अनि त्यसको लागि त तपाईँले ढुक्क भएर बस्न पाउनुहुन्छ?
किन मान्छेहरूले कानुन यति राम्रो कानुन हुँदाहुँदै कानुनी रूपले चाहिँ नि यत्रा चाहिँ विषयहरू जान्दा जान्दै मान्छेहरू चाहिँ के छ भन्दाखेरि त्यो कानुनहरूको पनि दुरुपयोग गरेर कानुनका छिद्रहरू प्वालहरू पारेर मान्छेले चाहिँ राज्यको चाहिँ अरबौँ अरब सम्पत्ति दुरुपयोग गर्न कसरी सामर्थ्य हुन्छन् भनेपछि त राज्यका संयन्त्रमा काम गर्ने कार्यशैलीमा त्यहाँ काम गर्ने मान्छेहरूमा जिम्मेवारी पूर्ण देशप्रति, समाजप्रति, त्यो कानुनको रक्षाप्रति त्यहाँ काम गर्ने मान्छेले त्यो जिम्मेवारी बोध गरेर काम गरेन भनेदेखि त मान्छेले त लुट्दो रहेछ नि त। त्यसैले यसका लागि चाहिँ हरेक क्षेत्रमा जहाँ जसले त्यो क्षेत्रको जिम्मेवारी बोकेर बसेको छ त्यो नै सबभन्दा बढी जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ।
लाग्नुपर्छ। तपाईँ एनसेलको यो प्रकरणमा एउटा उपलब्धि त हात पार्नुभयो, त्यसको सुप्रिम कोर्टबाट भयो या अन्यत्रबाट भयो, राष्ट्रलाई फाइदा नै हुने भयो, देशलाई खुसीको कुरा हो। तर फेरि यसको कारण नखोज्ने भन्दा फेरि पनि त तपाईँ हरेक घटनामा उभिन सक्नुहुन्न।
एकदम हो हो,
तपाईँ जस्तो यही नेकपाका नेताहरू संलग्न होला, यही ब्युरोक्रेसीका मानिसहरू संलग्न होला, यहाँको प्रवृत्ति नीतिहरूसँग समस्या होला, कहाँ कहाँ छ त्यो ठाकुर गएर फेरि चुप लागेर बस्यो भने
होइन, चुप लाग्ने कुरै भएन नि। मैले खालि भनेको यति ठुलो रकम दुरुपयोग गर्ने साहस के, यति ठुलो रकम नेपालको चाहिँ जनताको सेवामा आउने, नेपालको चाहिँ विकासमा आउने यति ठुलो रकम निश्चित मान्छेहरूले चाहिँ सित्तैमा खाइदिने, हेर्नुहोस् त कति डरलाग्दो कुरा छ कि।
कारण
भनेपछि त त्यसका लागि चाहिँ नि सरकार, हाम्रो चाहिँ राज्य संयन्त्र धेरै यो चाहिँ कमिसनखोरहरूका विरुद्ध, भ्रष्टाचारीहरूका विरुद्ध, यो चाहिँ प्रवृत्तिका विरुद्ध सरकार चाहिँ यद्यपि हाम्रो प्रधानमन्त्रीले चाहिँ प्रधानमन्त्री पटक पटक यसमा बडो चाहिँ खरो रूपमा प्रस्तुत हुनुभएको पनि छ।
मैले जोड्न खोजेको पनि तपाईँलाई यही नै हो,
उहाँले सार्वजनिक रूपले भनिरहनु भएको छ कि भ्रष्टाचार मैले सहन्न। अब त्यो उहाँको त्यो चाहिँ जुन प्रतिबद्धता छ त्यसलाई चाहिँ ठोस रूपमा कार्यान्वयन गर्नको लागि हामी सबै सिङ्गो राज्य संयन्त्र, हामी राजनीतिक पार्टीका कार्यकर्ताहरू, अरू नागरिक समाज, मिडिया, सिङ्गो चाहिँ नि जनताको स्तरबाट चाहिँ त्यो एउटा ठाउँमा एउटा ठुलो प्रतिबद्धताका साथ उभिनुपर्ने आवश्यक छ।
जनताले तिरेको आफ्नो मेहनत परिश्रमले तिरेको उठेको कर जनताले नै पाउनुपर्छ, कसैले कुनै बिचका दलालहरूले खान पाउनुहुन्न।
पाउनुपर्छ। कसैले खान पाउनु हुँदैन, कसैले दुरुपयोग गर्नु पाउनु हुँदैन।
अब तर त्यसका लागि फेरि पनि तपाईँलाई चाहिँ कता कता लाग्दैन कि एउटा प्रकरणमा हामीले अलिकति एउटा उपलब्धि हासिल त गऱ्यौँ, त्यसका ती अङ्ग प्रत्यङ्गहरू तिनै हुन्, फेरि त्यो त उत्पादन गरिहाल्छ त्यस्ता संयन्त्र त, किनभने नेपाल पैसा विदेशका लगानी पनि आइरहेका छ, नेपालका करहरू पनि उहाँहरूकै हातमा छ, उहाँहरूले नै सञ्चालन गर्ने हो, उहाँहरूकै निकायबाट भयो, नत्र त्यो अर्बौँ चाहिँ नेपाली सामान्य नेपाली सडकमा हिँड्ने त करप्सन या चाहिँ त्यसो हिनामिना गर्ने दायाँ बायाँ गर्न सक्ने हैसियतमा छैन।
होइन, त्यो त चाहिँ जनस्तरबाट त यो त एउटा निश्चित मान्छेहरू जसले यो के अरे कानुनलाई, कानुनका छिद्रहरू बुझ्छन्, संविधानका छिद्रहरू बुझ्छन्, अथवा त्यो बुझ्ने मान्छेहरूसँग सम्पर्क भएका र त्यही यस्तै यस्तै काम गरेर आजको भोलि धनी हुन चाहने प्रवृत्ति बाहेक अरू आम जनतालाई त यो विषय त के जानकारी छ र?
त्यसको लागि तपाईँहरू नै अर्थात् जान्ने एउटा जनताका प्रतिनिधिहरू नै जाग दिनु पर्यो,
ध्यान दिनु पर्यो, जनप्रतिनिधिले ध्यान दिनु पर्यो, पार्टीका जिम्मेवार मान्छेहरूले, पार्टीमा लागेका मान्छेहरूले ध्यान दिनु पर्यो, म लाग्नु पर्यो, अरू सबै लाग्नु पर्यो।
तपाईँ लाग्नुहुन्छ यसमा।
त्यसैले हामी चाहिँ के छ भन्दाखेरि समाजमा हामी न्याय स्थापित गर्ने, समाजमा भ्रष्टाचारको अन्त्य गर्ने, कमिसनको अन्त्य गर्ने, समाजमा एउटा चाहिँ राष्ट्रिय एकता बलियो बनाउने र यो देशलाई समृद्धि दिँदै समाजवादमा पुग्ने भनेका छौँ।
हस्
त्यो समाजवादमा पुग्नको लागि फेरि पनि सबभन्दा ठुलो भनेको नैतिक मूल्य हो, हाम्रो विचार हो, सिद्धान्त हो, पार्टी सङ्गठन हो। त्यसैले पार्टीलाई त्यो बलियो पार्टी बनाऊ। त्यही भएर हामी लागेका छौँ कि सिद्धान्त विचार प्रधान पार्टी, सङ्गठित पार्टी, संस्थागत जीवन भएको पार्टी र गतिशील पार्टी।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।